Hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। र आज बेलुका भयो, किनभने मैले भ्लग बनाउनु ढिलो भयो। म बिहानै आज ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ पत्रिका बाँड्न ढिलो भयो। सो म यहाँ बिहान आज 9 बजी उठेँ। 9 बजी उठेर पत्रिका बाँड्नु गएँ। अनि सिमसिम पानी पऱ्यो है। आज मेरो हल्का कहानी गर्छु। आज मेरो कस्तो दिन गयो भन्ने कहानी गर्न गइरहेको छु। सो अन्तिमसम्म सुनिदिनु होला, हेरिदिनु होला मेरो भ्लग। र गाइज, अहिले म पत्रिका बारेर आएको चाहिँ एक डेढ घन्टा बढी नागिसक्यो, किनभने बेलटारभरि बार्नुपर्छ। बेलटार बार्दाखेरि अहिले पानीले पनि अवरोध गरेको थियो। अनि पानीले अवरोध गरेपछि मैले चाहिँ अब पानीबाट चाहिँ जोगिँदै होइन, हल्का आफूलाई पनि जोगाउँदै काम गर्दाखेरि समय बितेको थाहा नै भएन। अनि यहाँ बेलटारमा जसो तसो सकेर अनि बसातिर जाँदाखेरि त अब रात परिगयो। सो अनि म यहाँ आज चाहिँ 3:30 बजीतिर फर्केँ होला यहाँनिर। अनि अहिले 4:30 5 बज्दै होला। सो घडी हेर्दाखेरि अहिले लगभग 6 बज्न, मतलब 5 बज्न आँट्यो। म 3:30 बजी आएको थिएँ भने 4-5, डेढ घन्टा बढी भयो होला सायद होइन। सो म आज बिहानै उठेँ। बिहानै उठेर हेर्छु घडीमा, अब चिसोले गर्दाखेरि अब अति नै निन्द्रा लाग्ने क्या, निन्द्रा लाग्ने। अनि सुतेको सुतेको भयो। अनि उठ्छु त अब 9 बजिराखेको रहेछ। अनि 9 बजेको रहेछ। अनि यसो हेरेँ घडी, अनि अब दाइले अब रिसाउनुहुन्छ होला भन्दै गएँ होइन। अनि म गएको त अब पत्रिका छापेको रहेछ। अनि छापेपछि अब पटाउन आएँ। अनि बिहानै मैले बुवासँग अलिकति खाजा खानु पैसा मागेको थिएँ, किनभने आज चाहिँ मलाई भोक लागेको र समोसा चाहिँ मैले किनेर खाएँ त्यहाँ चन्देश्वर भन्ने अङ्कलकोमा। अनि समोसा र चिया खाएँ, 40 रुपियाँ 10 रुपियाँको थियो। अनि त्यो चाहिँ मैले राखेँ। सो मैले अब बिहान त सुरुवात मेरो चियाबाट भयो, समोसा एउटा चिया, अनि चिया र समोसा, एउटा चिया र एउटा समोसा खाँदा 40 रुपियाँ सकियो। अनि पत्रिका त्यहाँ बाँड्दै यसो हल्का पटाएँ पनि होइन, अनि पटाउँदै खाएँ होइन, खाजा पनि भयो, अनि पटाउने काम पनि भयो, दुई काम सकियो। अनि सकेपछि काम गर्दा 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 अनि त्यसपछि बेलटारभरिको सक्छु भन्ने सकेर चाहिँ अनि खाना खानु आउँदाखेरि त 12 बजिसकेको थियो। अनि खाना किनभने दिउँसो चाहिँ हल्का अवरोध के भयो भने सिमसिम पानी परिरहेको थियो नि त, अहिले पनि पानी पर्ला जस्तो भएको छ। अनि आज त काम नहोला भन्ने लागिरहेको थियो, तर काम भयो। अहिले पनि एकदम सिमसिम पानी नपरे पनि त यस्तो अँध्यारो छ, पुरा पानी पर्ला जस्तो, हल्का घाम पनि आए जस्तो छ र पुरै अँध्यारो नै अँध्यारो छ। गाइज, यो चाहिँ एकदम शान्त छ होइन। यो चाहिँ ठुलो पानी आउनुको सङ्केत हो क्या। आज ठुलो पानी आउँछ, अब हावा हुन्डरी पनि आउँछ आज। शान्त सङ्केत छ, यसको मतलब हावा हुन्डरी पनि ठुलो आउँछ आज। भरेतिर कतिखेर बेलुकातिर हावा हुन्डरी ठुलो साथै र ठुलो पानी आउला भन्ने चाहिँ मलाई शङ्का लागेको छ। अनि मैले खाना खाएँ, अनि खाना खाएर हेर्छु त 12 बजिसकेको रहेछ। यहाँ बेलटारभरि पत्रिका बाँड्दाखेरि 12 बजिसकेको रहेछ। अनि मैले अब हतार हतार जानै पऱ्यो भनेर बसा गएँ। बसामा अब दिएँ होइन, बसामा दिएर फर्किएँ। अनि यसो हेर्छु त फर्किँदाखेरि त्यहाँनिर हल्का चिनजानको मान्छेहरू छ, त्यहाँनिर हल्का बोल्छु। बोल्दाखेरि आधी घन्टा जस्तो बसेँ। अनि आउँदाखेरि अब लगभग 8-8 किलोमिटर छ, ओहोरदोहोर गर्दाखेरि 16 किलोमिटर भइहाल्यो। सो अनि बेलटारभरि गर्दाखेरि अब 4-5 किलो छँदैछ मिटर। लगभग दिनमा म 22-25 किलोमिटर साइकलमा डेली मेरो कुदाइ हुन्छ। सो होइन, डेली कुदाइ हुन्छ। मेरो खुट्टा के होला होइन, हालत कस्तो दुखेको होला, एकदम दुख्छ होइन, पटपट दुख्छ। आएपछि एकछिन 2 घन्टा जति सुत्नु मन हुन्छ, सुत्छु। मेरो लाइफस्टाइल त्यस्तो छ। अनि म हल्का सर्टहरू बनाएँ, अनि यो हल्का भ्यूहरूको सर्ट बनाएँ आज मैले। अनि मैले आज धेरै लामो भ्लग बनाउनु चाहेन भनेर चाहिँ, चाहदिनँ बनाउँदिनँ भनेर चाहिँ मैले सर्ट चाहिँ युट्युबमा सर्ट हालिसकेँ। अनि त्यही 25-26 भ्यू चाहिँ आइसक्यो। अनि मैले अब यो फेसबुकतिर पनि मैले त्यो सर्ट लगाएँ आज चाहिँ लङ भिडियो भ्लग हाल्दिनँ भनेर। अनि अब यो लङ भिडियो चाहिँ म युट्युबमा हाल्छु, किनभने युट्युब ग्रो गर्नु छ मैले होइन, सब्सक्राइबहरू बढाउनु छ। सो अनि मैले अब कता कतै हिँड्नु मन छैन कि अब यस्तो पानी छ, कतैतिर बाटोमा अवरोध गर्ला भन्ने डर छ, अनि अब भिजाउला भन्ने पनि डर छ कि, किनभने अहिलेको अब यो पानीले चाहिँ भिजायो भने बिमारी हुन्छ होइन। ज्वरो भित्रभित्र अलिअलि त मलाई भिज्यो होइन, पत्रिका बार्दा सिमसिम पानी पर्दै थियो, त्यही पनि बार्नु पर्यो। बार्दाखेरि चाहिँ पानीले अलिअलि भिज्यो नि त, पानीले भिजेपछि मलाई भिजायो, अन्त हल्का ज्वरो आउला कि भन्ने डर छ होइन। त्यो एक डर त राम्रो हो, किनभने ज्वरो आउँछ, यो पानीले कुट्दाखेरि बिमारी हुन्छ है। यो पानीबाट एकदम जोगिनुपर्छ हामीले। म पनि त्यो सोच्दैछु होइन, जोगिनु पर्ला भनेर। अनि पानीतिर हल्का अब यो भिज्नुदेखि बच्नुपर्छ भनेर चाहिँ बाहिर निस्किन मन छैन होइन। पानीदेखि तपाईँहरू पनि बाँच्नु होला। यो बर्खाको पानी जस्तो हुँदैन नर्मल, यो अहिले बेस सिजनको पानी होइन, यसले त अब चिसो बढाउँछ यो पानीले होइन। अब यो अहिले हिउँदको समयको पानी हो तपाईँको। अहिले यो पानी त हिउँ जस्तो चिसो हुन्छ यो पानी। अब यसले चाहिँ धेरै नै ज्वरो फुटाउने होइन, बिमारी आउने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो पानीदेखि बच्नुपर्छ बुढापाकाले भनेअनुसार होइन। अनि मलाई बाहिर निस्किन मन छैन सो अनि आएँ, अनि एकछिनमा आएर हेर्छु, अनि हेर्छु त तपाईँको अहिले आज के अचम्म लाग्यो भने मलाई चाहिँ तपाईँको बिहानदेखि यस्तै मौसम छ, पुरा धुम्म छ। मैले त एकछिन त के भयो भने यो यस्तो धुम्म देखेर चाहिँ बसातिर नजाउँ कि, पानीले रोक्ला कि होइन, त्यतातिर बा सुत्नु पर्ला, पानीले रोक्यो भने त होइन, त्यतै बस्नु पर्ला भनेर कि बसा नजाउँ आज भन्ने पनि दोधार भयो क्या यो मौसमले गर्दा होइन। साथी हो गाइज, यो मौसमले मलाई आज दोधार बनायो। अनि त्यही दोधार बनाउँदाखेरि चाहिँ बा नहुने हो कि काम जस्तो लागेर पनि होइन मैले सम्झेँ, तर होइन रहेछ। अब फेरि रोकिन्छ पानी घरि, फेरि अलिकति पर चलो, अलिक पर गएर फेरि पानी आउँछ, अनि फेरि बस्यो, अनि फेरि रोकिन्छ पानी। त्यसरी भएर चाहिँ आज मेरो टाइम वेस्ट भयो। सो अनि त्यसरी गर्दा म सधैँ चाहिँ अब 11-12 बजीतिर चाहिँ पत्रिका सकिने हो क्या खासमा चाहिँ। मजाले बार्दाखेरि त्यति धेरै पनि लाग्दैन, तपाईँको 9 बजे नै सकिन्छ। 4, 5, 6 बजे छापियो भने, 6 बजे छापिदियो भने म 8-9 बजीभित्रमा त 9 बजीभित्रमा पत्रिका बारिसकेर अनि अरू काम पनि भ्याउनु सक्थेँ। तर पत्रिका पनि हामीलाई यहाँ अलिक ढिलै छापिन्छ, छिटो छापिदिनु होला भन्न चाहन्छु यही भिडियो मार्फत चाहिँ है। आदरणीय होइन प्रेस दाजुभाइ अथवा चाहिँ अफसेटवाला दाजु, तपाईँले राम्रो र छिटो छापिदिनु भयो भने म छिटो पत्रिका बार्ने थिएँ। पत्रिका छिटो भयो भने अरू काम पनि भ्याउने थिएँ। मेरो आजभोलि अलिकति दिन धेरै खाइरहेको छ। सो त्यही भन्न चाहन्छु है, त्यही हो। अनि आज यस्तै भयो मेरो दिनचर्या होइन। हल्का मलाई यो मौसमले धोका दियो होइन, मौसमले थोरै मलाई झुक्कायो आज, मौसमले दोधार बनायो। आजको भ्लग यही हो होइन, मेरो बिहानदेखि उठाएदेखि अहिलेसम्मको स्थिति है यस्तै छ आज होइन अवस्था। म 9 बजी उठेँ आज र अलिक ढिलो जस्तो पनि लाग्यो, सिमसिम पानी पऱ्यो, पानीले मलाई पत्रिका बार्नलाई अवरोध भयो होइन। त्यही पनि अवरोधको बावजुद पनि पत्रिका बार्नु पऱ्यो, पत्रिका बारेँ र अहिले म घरमा छु। घरको अहिले यथास्थिति यस्तो छ घरमा है। घरमा घर छेउबाट मैले भ्लग स्टार्ट गरेर भ्लग आज तपाईँहरूलाई देखाउन गइरहेको छु। भ्लग बनाएको हो, भ्लग बनाएँ देखाएँ। सो आजको भ्लग यतिकैमा राख्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आजको मेरो दिनचर्या तपाईँलाई बताएँ र पक्कै तपाईँहरूले सुनेर केही न केही बुझ्नुभयो सिक्नुभयो जस्तो लाग्छ है। कहिलेकाहीँ यसो झुकिन्छ, मौसमले पनि झुकाइरहेको छ होइन, शङ्का पनि छ, मलाई डर छ कतै ग्राहकहरू चाहिँ भट्केला, ग्राहकहरू रिसाउला भन्ने मलाई अति नै डर भइरहेको छ। यस्तो पानी चाहिँ अब धेरै नरहोस्, यस्तो नहोस्, छिट्टै सफा होस् र पानी चाहिँ अब रहोस् भन्न चाहन्छु। र यसले चाहिँ धेरै नै असर गर्यो अरूहरूले, किसानहरूलाई धेरै मारमा पारेको छ यो पानीले। धान काटिसकेको किसानहरूलाई धेरै रुवाएको छ। यस्तो पानी नआओस् भन्न चाहन्छु। म गडहरूसँग पनि प्रे गर्न चाहन्छु यस्तो पानी नहोस् भनेर, नआओस् भनेर। यो पानीले खेती किसानी होइन कृषकहरूलाई चाहिँ मारमा पारेको छ। काटेको धानहरू सबै सखाप अथवा चाहिँ खराब पारेको छ। यस्तो नहोस् भन्न चाहन्छु। नोक्सान भयो भने त्यो धान चाहिँ हामीले पनि किनेर खानु पाउँछौँ होइन, त्यस्तो नोक्सान हुनु हुँदैन। किसानहरूलाई नोक्सान हुनुको हामीलाई नोक्सान हुनु हो, त्यही भएर चाहिँ यस्तो नहोस् भन्न चाहन्छु है। मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Subscribe to my channel.
एन्ड सेयर अनि बेल आइकन प्रेस। त्यही त, मनपर्छ भने लाइक गरिदिनु होला मेरो होइन भ्लगलाई। सो अनि आज म यतिकैमा टुङ्गाउन चाहन्छु र अर्को फेरि नेक्स्ट भ्लग लिएर आउनेछु। तबसम्मको बिदा हुन दिनुहोस्। बाई।